मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, म आकस्मिक समय माग गरेर केही राख्न चाहने मान्यहरू बोल्नुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु। मान्यजीहरूलाई आसन ग्रहण गरिदिएर सुनिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, भिजिट भिसा प्रकरणको छानबिन लगायतका माग राखी लामो समयदेखि प्रतिपक्षी बेन्चमा रहेका मान्य सदस्यज्यूहरू नियमित बैठकमा सहभागी हुनुभएको छैन। यस सम्बन्धमा सहमतिका लागि म आफैले सम्भाव्य सबै पहल र संवादको मार्ग अपनाएको बारे मान्य सदस्यहरू जानकारै हुनुहुन्छ। यसका बावजुद पनि म आज पनि सहमतिका लागि प्रयत्नशील रहेको छु। तर सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएकोमा मलाई चिन्ता लागेको छ। यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबैले सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि सङ्घीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा छौँ। यी विधेयकहरूमा सबै मान्यज्यूहरूको गम्भीर र रचनात्मक बहस अपरिहार्य छ। समितिहरूमा जस्तै सभामा पनि संसदको गर्भमा रहेका यी कानुनहरूले सबै माननीयहरूको बहस खोजिरहेको महसुस गरेको छु। आज सम्माननीय प्रधानमन्त्रीजीले सभामा बोल्नका लागि समय माग गर्नुभएको छ र समय दिने व्यवस्था गरिएको छ। सबै मान्यहरूलाई बैठकमा सहभागी हुन म विशेष आग्रह गर्दछु। म फेरि पनि सरकार, प्रतिपक्ष र सत्तापक्षमा रहनुभएका दल तथा सबै माननीय सदस्यज्यूहरूलाई संवादको वातावरण सिर्जना गरी संसदलाई आफ्नो मूल लयमा फर्काउन अपिल गर्दछु। धन्यवाद।
मित्रराष्ट्र जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भदौ 14देखि 18 गतेसम्म अर्थात् सन् 2025 को अगस्त 30देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु। यसै सन्दर्भमा यस सम्मानित सदनमा जानकारी गराउनका लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससीओ सन् 2001 मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब एमिरेट्स साङ्घाई सहयोग सङ्गठनका संवाद साझेदारहरू, डायलग पार्टनर्स हुन्। नेपाल सन् 2016देखि यस सङ्गठनको डायलग पार्टनर अथवा संवाद साझेदार रहँदै आएको छ।
हाम्रो प्रयास यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ। यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। पेचिङमा चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग पनि मेरो भेट हुनेछ। चीनका महामहिम राष्ट्रपति र उपराष्ट्रपतिले दिनुहुने छुट्टा छुट्टै रात्रिभोजमा समेत हामी सहभागी हुनेछौँ। 2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियान्जिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससीओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थियान्जिनबाट म सोही दिन बेजिङ जाने कार्यक्रम रहेको छ। हालसम्म रुसी महासङ्घका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र माल्दिभ्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिनचिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ। अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै हाम्रो प्रतिनिधिमण्डल पनि आगामी भदौ 18 गते तदनुसार 2025 सेप्टेम्बर 3 मा चीन सरकारद्वारा पेचिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव समारोह अवलोकन गर्ने, त्यसमा सहभागी हुने कार्यक्रम रहेको छ। चीन सरकारले जानकारी दिए अनुसार 50 भन्दा बढी देशले यी कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु।